आज बेग्लै मजा, बेग्लै मजा। मेरो ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा रहेका दिदीबहिनीहरूले मजाले धानहरू उठाउँदै हुनुहुन्छ। विशेष गरी यो धान चाहिँ सामूहिक रूपमा धरानमा रहेका सन्तोष लिम्बूको ग्रुपहरूले गर्नुभएको सफलताको आज भिडियो गर्न आइयो। यो एउटा सामूहिक रूपमा गरिएको खेतीको आज सफलता असार 15 गतेबाट सुरु गरिएको धान रोपिएको आज मङ्सिर 17 गते भनेपछि असार 15, साउन 15, भदौ 15, असोज 15, कार्तिक 15, मङ्सिर 15, 5 महिनामा यो धान पाकिसकेको छ। 5 महिनाको उपलब्धि आज यहाँनिर तपाईँले देखाउन आएको। र आज बेग्लै खालको रिपोर्टिङ, तपाईँले पुरा भिडियो हाम्रो चिसिफा अनलाइन टिभी अनि NP online TV Facebook page छ अनि मेरो व्यक्तिगत फेसबुक पेजमा पनि यो आउनेछ। सक्दो सेयर गरिदिनु होला। र एउटा समूहको, एउटा संस्थाको यो एउटा सफलताको कथा, सफलताको भिडियो तपाईँले सक्दो सेयर गरिदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु। ल, यति बेला हाम्रो माझ हुनुहुन्छ राम लिम्बूज्यू अनि हामी ठ्याक्कै रामधुनी के ल हामी यति बेला रामधुनी नगरपालिकाको सामूहिक खेती गर्ने स्थलमा आएका छौँ।
रामले होइन, एकछिन सुरुदेखि यो एकछिन यो डिलिट।
अनि हामी अघि दिनभरि खेतमा पनि गयौँ, त्यहाँनिर चाहिँ हाम्रो मजदुर दिदीबहिनीहरूसँग पनि फोटो खिच्यौँ, कुराकानी गऱ्यौँ, उहाँहरूको कुरा पनि लियौँ। र हाम्रो माझ हुनुहुन्छ सामूहिक रूपमा जो खेती गर्दै हुनुहुन्छ हाम्रो सन्तोष लिम्बूको मित्र हुनुहुन्छ होइन,
सन्त
सन्त तेम्बे।
सन्त तेम्बेज्यू होइन, सन्तोष लिम्बू सँगसँगै उहाँहरू पनि सामूहिक रूपमा खेती गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियासँग। हामी आज
तपाईँहरूलाई पनि धन्यवाद छ।
हामी स्थलगत रूपमा जाँदाखेरि एकदम रमाइलो पनि भयो। तब अलिकति हल्का ढिला आउनुभयो, व्यस्त हुनुहुन्थ्यो होला। सामूहिक खेती गरिएको पनि हामीले देख्यौँ। विशेष गरी हाम्रो सन्देश चाहिँ के हो भन्दाखेरि यस्तै खालका तपाईँहरू जस्तै समूहमा काम गर्ने व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई प्रेरित होस् भन्ने उद्देश्यले हामीले चाहिँ भिडियो बनाएका हौँ है।
हजुर हजुर,
अब कतिपयले कसो कसो कमेन्ट आउँछ त्यो हेर्न बाँकी छ, तथापि त्यस्तै खालका व्यक्ति, युवा, सङ्घ संस्थाहरूलाई प्रेरणाको स्रोतको रूपमा हामीले तपाईँहरू लिएका छौँ। कस्तो लागेको छ तपाईँहरूको यो पहिलो चरणको रूपमा चाहिँ यति बेला धान पाकिसकेको छ, लगभग 5 महिना पछिको तपाईँहरूको एउटा फाइदा भनौँ, उपलब्धि भनौँ, जे भन्दा पनि हुन्छ, धान भित्र्याउँदै हुनुहुन्छ तपाईँहरू, कस्तो लागेको छ?
हामी यो यसपालिको पहिलो चरणको खेती गरेर अन्न उठाउने क्रममा अत्याधिक हामी खुसी छौँ।
हजुर हजुर
म त खुसी नहुने कुरै भएन, म बाहेकका सबै टिमका साथीहरू झनै कति खुसी छन् होइन, त्यो भनेर साध्य छैन।
हजुर हजुर।
त्यही खुसीले गर्दाखेरि नै हामीलाई एक प्रकारको जति थकान भए पनि, काममा जति गाह्रो साह्रो भए तापनि हामी यसरी अझै आफै मोटिभेट भएर अगाडि बढिरहेछौँ। हामी धेरै उत्प्रेरित छौँ निमाजी।
जुन तपाईँहरू चाहिँ 18 जना हुनुहुन्थ्यो, 18 जनामा आज 3-4 जना हुन्छ, पालै पालो गरेर आउने क्रम हुन्छ होला।
हजुर हो,
अब लगभग लगभग आज र भोलिमा उठाइसक्ने भयो। अनि के पऱ्यो त्यो अब थ्रेसर मेसिन लगाउने भन्ने तयारी भइरहेको छ होइन?
थ्रेसर हो, थ्रेसर मेसिन हो। मेसिन भन्दा नि थ्रेसर मेसिन भनौँ न।
हजुर, थ्रेसर मेसिन।
धान काट्ने मेसिन फाल्टै हुन्छ होइन, बोटेमा काट्छ।
हजुर।
यो चाहिँ थ्रेसर मेसिन हो। थ्रेसर मेसिन चाहिँ हामी लगातार अब आज भोलि पर्सि हुँदै लगाउने क्रम छ, तर थ्रेसरको व्यस्तताको कारणले भने जस्तो काम हुन सकिरहेको छैन।
ऊ पनि चारैतिर कुदिरहेको हुन्छ होला होइन?
होइन, हामी जति बिजी छौँ थ्रेसर हामीभन्दा अझै बिजी हुन्छ।
ऊ पनि,
त्यही हो।
उसको पनि एउटा यति बेला त दसैँ लागिरहेछ थ्रेसर मेसिनको पनि होइन र? चारैतिर बोलाइरहेको होला।
दसैँ भन्दा नि उसको महाअसार भनौँ न, महामङ्सिर लागेको छ थ्रेसरलाई।
महामङ्सिर जताततै उसलाई पनि बोलाएको बोलाएको होला। त्यही भएर तपाईँहरूकोमा आज बेलामा आइपुगेन है यहाँनिर पनि।
हामीले हिजोदेखि फलो गरिरहेको थियौँ, अहिले आउने कुरा थियो, त्यही व्यस्तताको कारणले अहिलेसम्म आइपुगेको छैन। अब आज लगभग अलि ढिलै भयो होला, भोलि पर्सितिर हामी फेरि ल्याउँछौँ।
अब यो लगभग लगभग 5 महिनाभित्र सुरुमा असार 15 मा रोपियो धान, बिचमा गोडमेल पनि भयो, म त आउन सकिनँ, अब एकैचोटि पाकेको मात्र हेर्न आएँ।
हजुर हजुर हो, हजुर हजुर।
यो बिचको अनुभव बताइदिनुहोस् अब एकदम।
काम गर्न अति गाह्रो। म विशेष गरेर श्रमिक वर्गलाई, किसान वर्गलाई होइन, एकदमै उहाँहरू जस्तो महान, उहाँहरू जस्तो चाहिँ श्रम गर्ने व्यक्तित्वहरू कोही पनि हुनुहुन्न। म एकदम उहाँहरूलाई धेरै मेरो हृदयबाट मान्छु, किनभने यो काम गरी खान जति गाह्रो चाहिँ केही पनि होइन रहेछ। नर्मल्ली हामीले अरू अरू काम गर्छौँ, दुई पैसो कसरी ल्याउने, दुई पैसो कसरी जुटाउने, जिन्दगी कसरी चलाउने, परिवार कसरी चलाउने भन्ने हुन्छ होइन। त्यसमा आफ्नै खालको चाहिँ साह्रो गाह्रो होला, तर हामीले बिहान बेलुका प्लेटमा राखेर खान्छौँ नि जो अन्न, सजिलै हामीले चाहिँ यो मिठो नमिठो भन्दै होइन, त्यो कहिले चाहिँ हामी यो ठिक छैन ऊ ठिक छैन भन्दै कुनै अन्नलाई हेप्छौँ।
सजिलो रूपमा खाइरहेको हुन्छ।
त्यो उत्पादित अन्न चाहिँ वास्तवमै कृषक वर्गले अत्याधिक परिश्रम गरेर, धेरैभन्दा धेरै परिश्रम गरेर चाहिँ उत्पादन गरेको हुँदो रहेछ, हुन्छ भनौँ न। अब हामीले पनि पहिला त गर्दै ल्याएको हो, त्यो सानोमा हामीलाई थाहा नभएको हो होइन।
बिचमा चाहिँ
पछाडि हामी फेरि सहर बजारमा आइसके पछाडि हामीले त्यो काम चट्टै छोड्यौँ। तर यसपालिको जुन यहाँको अहिले हामीले फेरि सुरु गर्नुपर्छ, उत्पादनसँग जोडिने हो, हामीले श्रम गर्नुपर्छ भन्ने अभिभावनाको साथ हामी लाग्यौँ। त्यो क्रममा हामी माथि धेरै किसिमको उतार चढाव आयो।
हजुर।
त्यो भनेको किन उतार चढाव आउँछ भने मान्छे आपत पर्दाखेरि एकचोटि उतार चढाव आउँछ, अथवा साह्रो गाह्रो थाक्दाखेरि एक प्रकारको उतार चढाव आउँछ। कहिले को बम्किने, कहिले को बम्किने होइन, किनभने ऊ थाक्या हुन्छ, उसलाई गाह्रो हुन्छ काम गर्न। त्यही गाह्रो कामको कारणले ऊ चाहिँ त्यसरी रिसाएर निस्किन्छ। व्यक्ति रिसाउनुको कारण त त्यो रहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि म यसपालिको यो जुन पहिलो चरणको हामीले धान उत्पादन गर्ने काम गर्दै अहिले उठाउने क्रममा छौँ, जम्मा गर्ने क्रममा छौँ, यो सिलसिलामा चाहिँ अत्याधिक नै गाह्रो भएको र त्यो गाह्रोभित्र एक प्रकारको रमाइलो पनि महसुस चाहिँ भएको छ, रमाइलो पनि हुँदो रहेछ भन्ने मलाई महसुस भएको छ। यही जानकारी गराउन चाहन्छु।
अब जस्तै अब किसानहरूले दुःख गरिरहेको हुन्छ, हामी बजारमा बस्छौँ, अनि किसानहरूले पाउनुपर्ने मूल्यहरू जस्तै अहिले त धानको कुरो पनि हो र विशेष गरी सागसब्जीमा त्यो बिचौलियाको कुरोहरू उठिरहेको हुन्छ।
हजुर हजुर, हो, हजुर,
किसानले चाहिँ दुःख गरिरहेको हुन्छ, दुःख नगरिकन बिचमा कुदिरहेको बिचौलाहरूले बिचमा चाहिँ अलिकति नाफा खाइरहँदाखेरिको अवस्थामा र उपभोक्ताले पनि महँगोमा किन्नुपर्ने, जसले दुःख गरेको हुन्छ फेरि उपभोक्ताले पनि उसको पैसा त त्यहाँनिर दुःख गरेर कमाएको हुन्छ होइन।
हो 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 त,
तर बिचमा बस्ने बिचौलियाहरूले चाहिँ आरामले नाफा कमाइरहेको हुन्छ, उसले दुःख पनि गरिरहेको हुँदैन।
हो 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 हो
खासै त्यस्तो किसानले जतिको दुःख र उपभोक्ताले जतिको दुःख गरिरहेको हुँदैन।
हो।
तपाईँ के भन्न चाहन्छ बिचमा खेल्ने बिचौलाहरू हुन्छ नि?
अब मैले के भन्न चाहन्छु भने जस्तो हाम्रो देशमा चाहिँ अलिकति कानुनी सिस्टम कृषकलाई विशेष किसिमको बनाएर चाहिँ ल्याइदिनु पर्यो। ऐन जबसम्म सही ढङ्गले बन्दैन तबसम्म यही प्रक्रिया रहिरहेको छ। दुःख गर्ने एकातिर चाहिँ जहिले गरिबको गरिब भएर रहिरहेको छ होइन, र बाँकी त्यो बिचौलिया भनेर जुन तपाईँले शब्द प्रयोग गर्नुभयो नि, बिचौलिया भने पनि अथवा त्यहाँ बिचमा काम गर्नेहरूले व्यापार व्यवसाय गर्नको लागि सहर बजारमा लगेर कुनै बजारमा लगेर जुन प्रकारको चाहिँ एउटा उहाँहरूले नाफा कमाइराख्नु भएको छ नि, र फाइदा वास्तवमै ती तपाईँले भाषागत रूपमा जुन शब्द बोल्नुभयो नि बिचौलिया, उहाँहरूले मात्रै त्यो फाइदा लिइरहेको हुन्छ क्या।
हजुर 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 हजुर। बिचौलिया।
त्यो मेन कृषकले चाहिँ कुनै पनि फाइदा खाएको हुँदैन, उसलाई त्यो यस्तो मार्छ यस्तो मार्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले र सरकारमा रहेकाहरूले म चाहिँ के अनुरोध गर्छु भने उहाँहरूले कुनै पनि हालतमा कृषि सम्बन्धी एउटा विशेष किसिमको ऐन ल्याएर सम्बन्धित चाहिँ कृषक वर्गसम्म जो उत्पादनसँग जोडिएको छ, वर्षौँदेखि उत्पादन गर्दै आएको छ होइन, प्रत्येक घर घरमा चाहिँ अन्नको चाहिँ एउटा थान भनौँ न पुर्याइदिएको छ।
नीति नै ल्याउनु पर्यो होइन कृषकहरूलाई। हजुर।
त्यो प्रत्येक नेपालीको घर घरमा अन्न उब्जाएर पुर्याइदिने कृषक वर्गलाई विशेष किसिमको ऐन दिनु पर्यो। उहाँहरूलाई अन्याय छ, उहाँहरूको न्याय भनेको चाहिँ त्यही जुन किसिमको एउटा ऐन बन्छ विशेष किसिमले कृषक वर्गलाई फोकस गरेर, उत्पादनसँग जोडिएको वर्गलाई फोकस गरेर ती व्यक्तिहरूलाई त्यति बेला मात्रै सम्मान गरेको हुन्छ, त्यति बेला मात्रै उहाँहरूलाई सम्मानजनकले चाहिँ उहाँहरूलाई नेपाल सरकारले न्याय दिएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
न्याय न्याय मिल्नेछ।
त्यसो हुँदाखेरि अब कृषकलाई मार परिरहेको छ, बिचौलियाहरू उक्सिरहेछ, यही छ अहिलेको
उक्सिरहेको हुन्छ। जस्तै तपाईँहरूको यो 10 बिघा छ भने 10 बिघा भनिरहँदाखेरिको अवस्थामा यो तपाईँहरूको फर्मको रूपमा के दर्ता छ, दर्ता गर्नुभएको छ?
खास कुरो नै यही छ। हामीले धान रोप्दाखेरि खासै दर्ता गर्नुपर्ने भन्ने खालको कुनै पनि उस चाहिँ छैन होइन। यो त तपाईँको साबिक माओवादी केन्द्रका वडा नम्बर 19 का टिमले सुरु गरेको एउटा चाहिँ वडा नम्बर 19 को एउटा टिमले गरेको चाहिँ योजना थियो अथवा कार्यक्रम थियो।
हजुर।
र त्यो कार्यक्रम अन्तर्गत हामीले गरिराख्दाखेरि हामीलाई संस्थागत कुनै पनि त्यस्तो खास टिपोट अथवा कुनै त्यस्तो पत्र चाहिँदैन भन्ने हाम्रो बुझाइ हो। हामीले कुनै काम गर्नु पर्यो भने सरोकारवाला होइन, हाम्रो वडा नम्बर 19 को जुन एउटा संस्थागत एउटा टिम छ नि त, त्यो टिम नै आयोजक हो, त्यो टिमले नै यो गरिरहेको पनि हो।
हजुर हजुर।
त्यसले गर्दा त्यो आवश्यक छैन जस्तो लाग्छ।
जस्तै अब यसरी फर्महरू दर्ता गरेको खण्डमा नेपाल सरकारहरूबाट आउने जुन कृषकहरूले पाउने अनुदानहरू छ नि, त्यो अनुदानहरू पनि तपाईँहरूले लिन सक्नुहुन्थ्यो होला जस्तो लाग्छ।
हजुर हजुर
मैले भन्न जोड्न खोजेको के हो भन्दाखेरि यसरी कसै कसैले चाहिँ फर्म दर्ता गर्ने, अब हाम्रो ठुलो नेताहरूको पनि कुरो त आइरहेको थियो नि त होइन, फर्म दर्ता गर्ने अनि राज्यबाट आएको अनुदानहरू चाहिँ उनीहरूले नै, तर वास्तविक कृषकहरूले चाहिँ नपाउने क्या त्यो अनुदान चाहिँ।
हजुर, हो हो। त्यो नेपालको एकदम चल्दो बल्दो समस्या हो, यो टटकारो समस्या भन्छ क्या यसलाई।
अँ अँ
यो चाहिँ भयङ्कर ठुलो समस्या हो।
अँ
यो घटनाहरू नेपाल अधिराज्यभरि आज मात्रै होइन, धेरै अगाडिदेखि घट्दै आएको अवस्था पनि छ नेपालमा।
अँ अँ
यो कुराहरूलाई चाहिँ यी विषयवस्तुहरूलाई विशेष गरेर यो विकृति जस्तो हो नि त, यो त विकृति नै हो नि त।
अँ बिग्रिँदैन हो नि, भ्रष्टाचारको एउटा तत्त्व हो।
मेन सरकारले चाहिँ प्रोग्रामको रूपमा ल्याइदिने, त्यो कृषकलाई थाहा पनि हुँदैन, थाहा भए पनि उसलाई विभिन्न किसिमको चाहिँ होइन झल्टङ र झल्टङ कता के के जातिको चाहिँ समस्या देखाएर प्रक्रियामा चाहिँ पुग्नै सक्दैन।
अँ प्रक्रियाहरू पुर्याउने समस्या। अँ अँ
ऊ गरिब छ पहिलो कुरा, दोस्रो कुरा उसले उत्पादन गरेको चिजलाई त मार्केटिङ गर्न सकिरहेको छैन, त्यो सरकारले जिम्मा लिनुपर्ने हो होइन।
सक्दैछ। अँ अँ
तर यो लोन खाने केसमा चाहिँ टाठा बाठा होइन, अब म योभन्दा अरू नबोलौँ, टाठा बाठाहरूले जुन किसिमको चाहिँ एउटा माहौल दिएर उहाँहरूले त्यो म्यानेज गर्नुहुन्छ नि, अनि आफू खान्छ नि।
अँ अँ हजुर।
जस्तो हाम्रो चाहिँ एकजना नेताको चाहिँ बाख्रा बाख्रा भनेको हामीले सुन्छौँ नि त होइन, बाख्रा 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 भन्छ नि त।
अँ हो, एकदम सामान्य सञ्चारमा। अँ हजुर।
यो किन भन्दाखेरि त्यही घटनासँग सम्बन्धित एउटा चाहिँ केस हो क्या।
अँ अँ
अब खसी बाख्रा चाहिँ एकछिन ट्रक स्रकमा लगेर कता देखायो कता के के भन्छ नि त।
अँ अँ
यस्तै अब मैले उहाँलाई मात्रै भने होइन, यो पुरै नेपाल अधिराज्यभरि यस्तो खालको चाहिँ एउटा समस्या नै छ।
विकृति। अँ अँ
त्यो समस्यालाई सुल्झाउनको लागि सरकारले नै नीतिगत रूपमा कृषक वर्गलाई सम्मान गर्ने गरी एउटा कानुन ल्याउनु पर्छ भन्ने मेरो बुझाइ हो मलाई चाहिँ।
अँ अँ मुख्य चाहिँ कानुन बनाएको खण्डमा चाहिँ उनीहरूलाई न्याय पनि हुने र आफूले पसिना झारेको अनुसारको चाहिँ उनीहरूले उत्पादनको अनुसारको मुनाफा पनि हुन्छ।
हो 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 हो, एकदम एकदम।
एकदम हामी चाहिँ स्थलगत रूपमा आयौँ, तपाईँहरूको यहाँको अवस्था पनि हेऱ्यौँ र काम गर्नेहरूको अवस्था, उहाँहरूले रोजगार पनि मिलेको रहेछ।
हजुर
जुन तपाईँहरूले अब के कति मुनाफा पाउनुभयो त्यो आफ्नो ठाउँमा छ होइन, के कति दुःख गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर यहाँनिर रोजगारको पनि सिर्जना भएको हामीले पायौँ होइन।
हजुर, हो हो हो
विशेष गरी चाहिँ कृषि क्षेत्रमा चाहिँ अलिकति जनको पनि आवश्यकता, जन पनि नपाउने।
हो,
अब यहाँनिर कुलोको व्यवस्थाहरू, पानीको व्यवस्था, सिँचाइको व्यवस्थाहरू के कस्तो थियो होइन, त्यो पनि एउटा समस्या होला।
हजुर, हो
भोलिको दिनमा पक्कै पनि तपाईँहरूको यो सफलता फेरि पनि मिलोस्, त्यही भएर हामी पनि स्थलगत रूपमा आएर तपाईँहरूको भिडियो पनि गरेका छौँ र यो प्रेरणाको स्रोत पनि होस् भन्ने हाम्रो मुख्य उद्देश्य। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तो एउटा व्यक्ति, कुनै पनि सङ्घ संस्थाहरू, समूहहरू होला जसले केही गर्न खोजिरहेको, योजनाहरू बुन्दै गरेको होला होइन, दुःख त पक्कै पनि जहाँ पनि हुन्छ नै, खाडी मुलुकमा गयो भने दुःखै छ, त्यो अमेरिकामा गयो भने दुःखै छ, स्वदेशमा दुःखै छ, दुःख नगरेर सुख पाउँदैन।
हो हो हो,
के भन्न चाहन्छ त्यस्ता खालका व्यक्ति, सङ्घ संस्था जो चाहिँ गठन गर्नलाई योजना बनिरहेको होला, तपाईँको अनुभव सेयर गरेर के भन्नुहुन्छ अन्तिममा?
एकदम। यस्तो छ, तपाईँहरूले यो हाम्रो कामलाई कौतूहलको रूपमा लिएर होइन, यो हाम्रो रामधुनी 7 रानी पोखरीको दक्षिण साइडसम्म आइदिनु भयो, त्यसको लागि हाम्रो मुना राई हाम्रा प्रिय बहिनी होइन, नाम्जा भोटे हाम्रो प्रिय भाइ, यता भाइको नाम के हो, लजेस भाइ, अनि तपाईँ निमा पङ्सुवा, यो फिल्डसम्म चाहिँ एकदम इन्ट्रेस्ट देखाउँदै तपाईँहरूको एउटा जुन क्युरियासिटी थियो नि, त्यो एउटा चाहिँ क्युरियासिटीसँगै यहाँ आउनुभयो, आफ्नो कौतूहलता बोकेर आउनुभयो, देख्नुभयो।
हजुर। लजेस। हजुर।
हामीले जुन हिसाबले गरेका छौँ, नाफा घाटा अहिलेसम्म हामीले केही पनि पाएका छैनौँ, हामी काम मात्रै गर्दैछौँ।
हजुर।
भर्खर हामी यो अन्न जुन उब्जाउ गर्दैछौँ यसलाई उठाउने काम, जम्मा गर्ने काम मात्रै गर्दैछौँ।
हजुर।
अब भोलि अझै केही दिन पछाडि अथवा केही समय पछाडि मात्रै हामीलाई थाहा हुन्छ के कति नाफा घाटा भयो भन्ने कुरा हो होइन।
हजुर।
यसको लागि तपाईँहरू यहाँसम्म आएर यत्रो सहयोग गरिदिनु भयो होइन। तपाईँहरू लगायत हाम्रो चाहिँ दिलबहादुर राईजी पनि आउनुहुन्छ कहिलेकाहीँ, हाम्रो शेखरजी पनि आउनुहुन्छ, शेखर योगीजी पनि आउनुहुन्छ कहिलेकाहीँ, हाम्रो के अरे रोहित राईजी पनि आउनु भएको छ होइन।
हजुर।
लगायत यहाँ आउने सबै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
र हामी जस्तो सङ्घ संस्थाले गर्दै गरेको, हामी जस्तो एउटा टिम वर्गले टिम भएर चाहिँ यसरी काम थुप्रै ठाउँमा गरिएको होला, गर्दै होला, उहाँहरूले पनि हामीले भोगेको जस्तै समस्याहरू भोग्दै होलान्। उहाँहरूलाई नेपाल सरकारले सहज गर्न सक्ने जति के सहज हुन्छ होइन, राहतको रूपमा भए पनि, त्यसलाई चाहिँ एउटा ऋणकै रूपमा भए पनि सहज गरिदिनु पर्यो क्या नेपाल सरकारले, जसले नेपालमा हरेक कुरालाई बलियो एउटा चाहिँ व्यापारिक अथवा के भन्ने त्यसलाई अन्नको रूपमा अथवा विभिन्न साग तरकारी होइन, साग सब्जी विभिन्न केसमा पर्याप्त उब्जाउ गर्ने एउटा हौसला मिल्नेछ।
हजुर।
त्यसले नेपाल र नेपालीलाई जीवनयापन गर्न सहज हुनेछ भन्ने मेरो बुझाइ छ। मैले यति नै बोलेँ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्।